Guys, welcome back to my another episode of my vlog. आज चाहिँ म डिफ्रेन्ट ठाउँमा आएको छु किनभने टु सो you something है। लकडाउन भयो यत्रो दिन होइन, पैसाहरू चाहिएको छ, पैसाहरू आवश्यक छ, जब चाहिएको छ, but we don't have enough job होइन। अनि यहाँ चाहिँ हामी सँगै पढाउने म्याम चाहिँ हुनुहुन्छ, नेम चन्द्र घले। उहाँले चाहिँ आफ्नो घरमै एउटा सानो रोटीहरू हालेर फेसबुकमा पोस्टहरू गर्ने अनि त्यहाँबाट रोटीहरू हालेर आफूले चाहिँ केही अपलिफ्ट गर्ने कोसिस गर्नुभएको छ होइन। डेलिसियस रोटी हुन्छ, उहाँहरूले फेसबुकमा लाइभ हाल्नुहुन्छ, फेसबुकबाट सेयर गर्नुभएको छ अनि त्यहाँबाट चाहिँ दामी गर्नुभएको छ। So let's go and check out there. उहाँको काम चाहिँ यसरी यहाँ सबै कामहरू गर्नुभएको छ। Chandra Ghale ma'am, welcome to my vlog.
Hello, नमस्ते।
उहाँ चाहिँ आफ्नो काममा एकदम बिजी हुनुहुन्छ होइन, पहिलो कुरा त। अनि म्याम, रोटीहरू मात्र गर्नुहुन्छ कि अरू केही? म्याम, मैले रोटीको मात्र एड देखेको थिएँ।
तर अर्डर अनुसारको सबै चिज।
अर्डर अनुसार दामी, होटलमा हुने चिज घरमै अर्ग्यानिक सबै कुरा दामी गरेको चाहिँ सबै पाइन्छ है म्यामकोमा चाहिँ। ल, म्यामले कसरी काम गर्नुहुन्छ हामी चाहिँ हेर्छौँ अनि त्यहाँबाट चाहिँ केही रोटी खाएर पनि जान्छौँ है म्याम।
हस्।
रोटीहरू बनाउन सकिन्छ होइन, सामान्य घरको सामानहरू युज मात्र गर्नुभएको छ उहाँले। घी, चामल अनि चिनी सिद्धियो। अब रोटीहरू कस्तो निस्किन्छ त्यो पनि हामीले हेर्छौँ। एन्ड उहाँले काम गरिराख्नु भएको छ। सो हामी चाहिँ साइडमा बसेर चाहिँ एकछिन हेरिराखौँ। अब म्यामले हामीलाई रेसिपी पनि भन्दै हुनुहुन्छ। ल, let's see recipe अनि घरमा ट्राई गरेर खानु होला तपाईँहरूले पनि। एन्ड
आज एक पाटी चामलको रोटी हाल्दैछु। त्यसको लागि मैले एक पाटी चामल, एक पाटी चामल भनेको 3 केजी, त्यसपछि एउटा यो डेरी घिउ आधा केजीको, अनि त्यसको लागि चाहिँ चिनी फेरि आधा केजी। त्योमा चाहिँ मैले यो नापेर हाल्छु, तर यदि हजुरहरूको टेस्ट अनुसारको गुलियो पनि बनाउन सक्नुहुन्छ।
ओके।
यहाँहरूले चाहिँ यहाँ योमा पानी पनि छ अलिअलि, अनि यो चामल पनि हो हल्का। मैले पानी र चामल यसरी हाल्छु। यहाँ घिउ हो, त्यो हामीले त्यहाँ दबाउ एकदम साह्रो हुन्छ त्यो घिउ। पहिले यसरी निकालेर राख्यो भने चाहिँ हामीलाई के हुन्छ, सजिलो हुन्छ, छिटो हुन्छ काम। यो गाह्रो भयो भने चाहिँ हामीले अलिकति यहाँदेखि पानी थप्नुपर्छ।
सामान्य घरको सामानहरू युज मात्र गर्नुभएको छ उहाँले। घी, चामल अनि चिनी सिद्धियो। अब रोटीहरू कस्तो निस्किन्छ त्यो पनि हामीले हेर्छौँ। एन्ड उहाँले काम गरिराख्नु भएको छ। सो हामी चाहिँ साइडमा बसेर चाहिँ एकछिन हेरिराखौँ। हाम्रो सुधु बहिनीले चाहिँ रोटी हाल्दैछ। सुधु, के भन्न छ? अनि पिसी भ्याउनु भयो म्याम? अब थोरै बाँकी छ। विदिन कति 20 मिनट्स चाहिँ म्यामले सकिसक्नुभएको छ। दामी फास्ट काम पनि दामी फास्ट गर्ने।
यो हामीले पिठो पिसिसक्यो। हामीले बनाउने बेला यस्तो ठिक्कको भएछ यो, किनभने हामीले पातलो बनायो भने पनि रोटी बन्दैन, बाक्लो बनायो भने पनि भित्र गुबा रहन्छ। त्यो भएको भएर पिन्ने बेलामा नै हामीले एकदम मिलाएर पिन्नुपर्छ, यसो लुरुर नखस्ने हुनुपर्छ।
के दामी भएछ है म्याम, यस्तो दामी भएछ। ल हेर्नुहोस्। अलराइट गाइज, म चाहिँ म्यामको घरमा छु अझै होइन। एन्ड सुक्खा रोटी चाहिँ हाम्रो सुधु बहिनीले बनाउँदैछ। हाम्रो एनसिसी भ्लगमा already you have seen her. And यहाँ बहिनीले रोटी पेल्दै हुनुहुन्छ। ओके, म्यामले अब रोटीमा चाहिने तेल अलरेडी इन the पट, के भन्छ, झाङ्गामा हालिसक्नु भएको छ।
झाङ्गामा।
अब कस्तो रोटी निस्किन्छ हेरौँ है त। दामी नै हुन्छ, जस दामी। ओके म्याम, कति कति चाहिन्छ म्याम यो रोटी हाल्दा, एउटा बानमा हाल्दा हामीले एउटा?
मैले यो आधा लिटरको चाहिँ हाफ हाल्छु, किनभने धेरै धेरै हाल्यो भने नि एकदम डुब्छ, कहाँ जोड्ने भन्ने कुरा पनि थाहा हुन्न। त्यही भएर मैले चाहिँ यो एक पोकाको चाहिँ आधी हाल्छु। अनि थप्ने बेला पनि थोरै थोरै, सबले धेरै तेल हाल्छ डुबाउँछ होइन, तर त्यस्तो गर्नुहुन्न कहिले पनि रोटी हाल्दाखेरि।
ओके, यो आधा नै छ। यसलाई के भन्छ अरे म्याम, यो बिचकोलाई?
यो कपनी भन्छ, गाउँतिर चाहिँ कपनी हाल्छ। यहाँ बजारमा चाहिँ साइकलको घन्टी पाउँछ। साइकलको घन्टी भयो भने एकदम सजिलो हुन्छ बिचमा घुमाउन।
यो चाहिँ ट्याङ ट्याङ बजाउने घन्टी। ए त्यो माथिको है।
घन्टीको कभर हो।
सही हो, सही हो, सही हो। यस्तै घरमा तपाईँहरूले घरमा सामान्य कुराहरू युज गरेर चाहिँ हामीले we can get delicious कुराहरू। एन्ड बहिनीहरू चाहिँ पुरा डेलिभरीको लागि रेडी हुँदैछ। म उनीहरूसँग डेलिभरी गर्न पनि जान्छु एन्ड फिडब्याक कस्तो हुन्छ हाम्रो ग्राहकहरूको त्यो पनि हेरौँ है म्याम आज।
यसरी हामी चाहिँ एक दारुको एउटा रोटी बनाउँछौँ। त्यो हाल्दाखेरि बिस्तारै नडराइकन घुमाउनु पर्छ।
ओके, दामी रोटी हाल्नुभएको छ होइन। यदि तपाईँहरूलाई खान मन पऱ्यो, खान चाहनुहुन्छ भनेपछि अर्डर गर्न सक्नुहुन्छ है। तपाईँको फोन गर्न सक्ने, म्यासेज, फेसबुकको सबै लिङ्कहरू फर्स्ट लिङ्कमा छ, तपाईँले देख्नु।
फोन गर्न पनि सक्नुहुन्छ, म्यासेज गर्न पनि सक्नुहुन्छ।
फोन नम्बरहरू सबै मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसलाई चाहिँ हेर्नुहोस्। अनि यो रोटीको मूल्य चाहिँ अन्ली 30 रुपिस है, एउटा रोटीको चाहिँ 30 रुपिस विथ अचार चाहिँ कति म्याम?
60।
विथ अचार चाहिँ 60 है। मिठो अचार हुन्छ, सबै गाउँको आलु, गाउँकै काँक्रा, गाउँको सबै कुरा चाहिँ गाउँकै युज गर्नुभएको छ होइन। अनि त्यहाँबाट चाहिँ यता सुदीक्षाले चाहिँ आलु खुइलाउँदैछ, यता राखेको छ। र तपाईँहरूलाई खान मनपर्छ भने तपाईँले अर्डर गर्नुहोस्। खानु मन, यति मिठो चिज कसलाई खानु मन पर्दैन होइन।
होम डेलिभरी सबैमा।
होम डेलिभरी सहित छ। फेरि हाम्रो बेनी र पारिबेनी मात्र हो है, फेरि पोखरा काठमाडौँकोले गरिदिनु होला
यदि हजुरहरूले ट्याक्सी अथवा आफ्नै हुन्छ भने भन्नुहुन्छ भने त्यो पनि पठाउन सकिन्छ।
यदि ओके, तपाईँले अलि धेरै अर्डर हुनु पऱ्यो होइन म्याम?
त्यो
हो सही, अलि धेरै अर्डर हुन पऱ्यो। यदि तपाईँलाई खान चाहनुहुन्छ अथवा केही बिहा व्रतबन्ध यताउति छ, बर्थडेहरू यताउति केही फङ्सनहरू छ भनेपछि चाहिँ तपाईँले अर्डर गर्न सक्नुहुन्छ।
बर्थडे।
हामी चाहिँ उहाँले चाहिँ मिलाएर दिनुहुन्छ है, धेरै अर्डर गर्नेलाई चाहिँ एकदमै मिलाएर हुन्छ।
एकदम
अनि त्यहाँबाट चाहिँ यो चाहिँ कति दिनसम्म रहन्छ म्याम यो रोटी चाहिँ हामीलाई?
यो हामीले 2-3 दिनसम्म राख्न सकिन्छ, किनभने यो भित्र के अरे गुबा छैन नि त, त्यो भएको भएर त्यो गनाउने त्यस्तो हुँदैन।
पिठो पिठो
यदि गुबा भएको रोटी छ भने त्यो चाहिँ धेरै दिन राख्न मिल्दैन।
सही हो, सही हो।
यसको चाहिँ भित्र हलुङ्गो हलुङ्गो छ, गुबा नभएको वाला रोटी।
सो त्यही हो, तपाईँहरूलाई यदि पोखरा चाहिएको छ भने अलि ह्युज अर्डर हुनु पऱ्यो। पोखरासम्म तपाईँहरूलाई कहाँ चाहिएको छ हामीले चाहिँ त्यो अर्डर गर्नु एक दिनमा पुग्ने ठाउँमा चाहिँ उहाँले तातो तातो रोटी एकदम प्याक गरेर पठाइदिन सक्नुहुन्छ है।
एक दिनमा पुग्ने ठाउँसम्म भनौँ।
यो ल
सधैँ मलाई जहिले पनि जसले मेरो लाइभ हेर्नुहुन्छ नि उहाँले मलाई फेस भिडियो हेर्नुहुन्छ, लाइभ भिडियो हेर्नुहुन्छ, उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने फेस देखाएन।
लाइभ हेर्नु, भिडियो हेर्नुहुन्छ।
तर म के अरे आज हेर्नु मलाई, म चन्द्र घले गुरुङ होइन, बिफोर माउन्ट एभरेस्ट टिचर होइन।
हामी चाहिँ अहिले स्कुल बन्द भएर म चाहिँ तरकारी बेच्ने भएको छु। चैतमा गाउँ गएको थियो, अनि त्यहाँबाट चैतमा सबै तरकारीहरू लाएर म चाहिँ तरकारी बेच्ने भएको छु। म्याम चाहिँ रोटी हाल्नुभएको छ। हाम्रो सरहरू सबै आफ्नो जब गरिरहेको छ। स्कुल खोलेपछि हामी स्कुलमै आउँछौँ होइन, स्कुलमै आएर स्टुडेन्टहरूलाई त्यही हामीलाई प्रोफेसनल जे हो त्यही गर्छौँ होइन। अनि अरू केही भन्नु छ म्याम?
त्यही हो, म Chandra Ghale Gurung, before Mount Everest teacher होइन। लकडाउन हुन स्टिल छौँ, तर लकडाउनको टाइममा चाहिँ मैले सेलरोटी बनाउँदैछु।
हामी स्टिल छौँ तर लकडाउन
जसले पनि मलाई भन्नुहुन्छ रोटी मात्रै देखाउनुहुन्छ, रोटी हाल्ने मान्छेको फेस देखाउनुहुन्न भन्नुहुन्थ्यो होइन। सधैँ देखिने फेस।
हामीलाई चाहिँ एक दिनमा चाहिँ मोर देन 1000 स्टुडेन्टले हेर्छन् है, फेरि स्कुल सुरु भयो भने। अहिले ल तपाईँहरूले चाहिँ म्यामको कुराहरूलाई कमेन्ट, हजुरले कमेन्ट गर्नुभयो भने पनि हामीले त्यो कमेन्ट सबै पढ्छौँ हामी। कमेन्ट गर्नुहोस् तपाईँहरूलाई।
यदि हामीले सुधार्नु पर्ने कुराहरू छ भने पनि सुधार्छौँ।
हो।
हाम्रो 6 डे 6 भेराइटिज के अरे खाजाहरू पनि सुरु भएको छ। यदि हजुरहरूको अफिस कार्यालयहरू जुनसुकै प्रोग्रामहरू मिटिङहरूमा खाजा अर्डर गर्न सक्नुहुन्छ।
ओके,
6 डे भनेको आइतबारदेखि शुक्रबारसम्म ब्याङ्कहरूमा चाहिँ 6वटै भेराइटीको खाजा पठाउँछौँ हामीले।
शुक्रबारसम्म ब्याङ्क।
रोटी चाहिँ मैले डेली हाल्छु अनि प्लस खाजा अर्डर अनुसारको।
खाजामा के के हुन्छ? मोमो मैले देखेँ, एउटा मोमो देखेँ अनि त्यहाँबाट सुक्खा रोटी देखेँ, झोल।
सुक्खा रोटी, झोल तरकारी, भेज मोमो, चिकन मोमो अनि चाउमिन।
हो, चिकन मोमो, चाउमिन पनि हुन्छ।
चाउमिन पनि हुन्छ। अनि
आमा, सही हो, सही हो।
फ्राइडे मासु भुजा, त्यसपछि सुक्खा रोटी अघि नै भइसक्यो।
मासु भुजा।
अर्को चाहिँ चना अन्डा, अनि हामीले के अरे पराठा पनि बनाउँछौँ। त्यो चाहिँ ब्याङ्कहरूमा अर्थात् अफिसहरूमा 6 दिनको लागि
स्पेसल अकेजन अथवा धेरै मास पठाउन परेपछि तपाईँले पठाउनु।
यदि मिटिङहरू चल्दैछ भने पनि यदि हामीलाई खबर गर्न सक्नुहुन्छ। जम्मा तपाईँहरूले अफिसहरूमा रेगुलर खाजा खानुहुन्छ भने जम्मा 60 रुपियाँ जे खाए पनि।
वाह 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 वाह, जम्मा होटलमा यस्तो प्राइस पाउनु हुँदैन है, होटलमा यस्तो प्राइस पाउनु हुँदैन।
60, ओन्ली 60।
यो चाहिँ एकदमै सस्तो हो लाग्छ मलाई है, मैले बुझेअनुसार एकदमै सस्तो। हामीले होटलमा एउटा खायौँ भने कति लाग्छ म्याम? लाइक 200?
मोमोको 120, 140।
मोमोको 140 भइसक्यो।
यदि चिकन मोमो के खान चाहनुहुन्छ भने ओन्ली 100।
ओन्ली 100 चिकन मोमो। आमा, तपाईँ डुब्ने हो क्या म्याम यति सस्तोमा दिएर?
डुब्ने होइन, हामी के अरे यतिकै बस्नुभन्दा होइन, आफूले जानेको चिज।
यत्तिकै बस होइन, त्यो डुब्ने त कुरा भएन, तर हो तपाईँले एकदमै लेस मार्जिन, दुःख गरेको मात्र उहाँले हालेको मात्र मार्जिन गरेर बेच्नु भयो होला। 100 चिकन मोमो एकदमै सस्तो हो। अलराइट गाइज, म चाहिँ रोटी पनि छाड्न जाँदैछु विथ सुदीक्षा बहिनी र म चाहिँ चट्ट रोटी, अनि त्यहाँबाट फिडब्याक पनि लिउँ, कस्तो गरिराख्नु भएको छ, कस्तो के गर्दै हुनुहुन्छ म्यामले होइन, फिडब्याक पनि लिउँ। अब ग्राहकहरूको सन्तुष्टि नै मेन हो होइन, उहाँहरूले के लिनुभएको छ। अनि यहाँ रोटी चाहिँ मेडिकलमा होइन त, मेडिकलमा भन्नुहुन्थ्यो, मलाई थाहा छैन, उसलाई थाहा छ। So will go there and capture some video and see you there. Alright guys, म चाहिँ पानी आएको छ होइन, त्यही पनि हामी छोड्न जाँदैछौँ। तातो तातो रोटी जसले खान्छ त्यसलाई चाहिँ बवाल हुन्छ है, जसले खान्छ त्यसलाई चाहिँ बवाल बवाल रमाइलो हुन्छ यो पानी आएको बेलामा रोटी खाना होइन। सो त्यहीँ गएर उ गरौँ है। ल तपाईँको अर्डर चाहिँ हामीले लिइसकेका छौँ। दाइ कस्तो लाग्छ तपाईँलाई म्यामको रोटीहरू यताउति खाँदा?
ल, एकदम राम्रो छ, मिठो छ। ए, कति हो?
तपाईँ चाहिँ रेगुलर कस्टमर नै हुनुहुन्छ होइन?
150। लगभग नै हो।
लगभग रेगुलर, सही हो, सही हो।
यता है।
हजुर ल, thank you sir, thank you for your feedback है दाइ।
ल ल।
ल हुन्छ, फेरि अर्डर गर्दै गर्नुहोस्।
हस् हस्।
ओके, न अर्को ब्याङ्कमा आइसकेको छ। Hello Monsoon miss, how are you? Okay, हामी चाहिँ अहिले एनसिसी ब्याङ्कमा हाम्रो म्यामलाई खाजा छोड्न आएको छौँ। म्यामको खाजा कस्तो लाग्छ तपाईँलाई?
म्यामको खाजा त भन्नै परेन है। अब एकदम अर्ग्यानिक होइन, हाम्रो चन्द्र म्यामले बनाएको खाजा चाहिँ हाम्रो सरहरूले एकदम मन पार्नु भएको छ है। यो सबै हो सानो। त्यस पछाडि हामीले म्यामलाई नै कन्टिन्यू हुँदै आयौँ। अब म्यामले स्कुलमा नगइन्जेलसम्म चाहिँ म्यामकैबाट खाने भन्ने हाम्रो सोच हो।
सही हो, सही हो, सही हो। ल म्याम, अनि तपाईँहरूले माया गरिदिइराख्नुहोस्। म चाहिँ एउटा सानो भिडियो मात्र बनाएको कि। ओके, सुदूरमा आएको। ल ल, see you.
See you.
Alright guys, हामीले चाहिँ डेलिभरी गरेर आइसकेका छौँ। सो भित्र गएर हेरौँ, म्यामले रोटी हालिदिनु हुन्छ अनि रोटी चाख्नु पर्ने कस्तो छ। एन्ड र के के बनाउने हो म्याम?
चटनी बनाउने हो।
ओके, रोटी चाहिँ धेरै भएछ अहिले चाहिँ, दामी यत्रो धेरै बनाउनु भएको। Look at the roti. Alright guys, मैले चाहिँ अब रोटी खान जाँदैछु। लुक एट the रोटी क्या, दामी होइन त। बिचमा त्यस्तो पिठो हुन्थ्यो नि म्याम, यस्तो योमा चाहिँ केही दामी क्या हुन्छ नि, यस्तो यस्तो गरेर खानु पनि सकिने क्या। यस्तो पार्ट चाहिँ सही मनपर्छ है मलाई।
दामी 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 हो। आजको चाहिँ कम्प्लिटली फुड भ्लगै बन्यो। अब मिस्टर फुडी हुनुपर्छ क्या म पनि जस्तो लाग्यो। सो आजको हामी चाहिँ यही खान्छौँ। अनि म्यामको तल फोन नम्बर छ, फेसबुकको लिङ्क छ होइन, सबै कुराहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तल चाहिँ भिडियो हेर्नुहोस् खाऊँ पहिला, त्यो चाहिँ उहाँले चेकआउट गर्नुहोस्। फोन नम्बर यदि तपाईँलाई मैले भने अघि नै हामीले म्यामले भनिसक्नुभयो होइन, त्यो तपाईँहरूलाई ऊ चाहिन्छ भने डिस्क्रिप्सनमा सबै कुरा त लेखेको छ। यदि तपाईँहरूलाई विदिन अ डे, बिहानीबाट विदिन अ डे पुग्नु छ भने, धेरै अर्डर आयो भने चाहिँ हामीले उहाँले चाहिँ डेलिभरी पनि गरिदिनुहुन्छ।
मैले पठाइदिइसकेको छु।
पठाइ पनि सक्नुभएको छ। पोखराहरू उहाँले दुई तिनचोटि पठाउनु भयो होइन, पोखरा बागलुङ पठाइसक्नु भएको छ।
पोखरा, बागलुङ।
सो यही यो कुरा होइन, हामी चाहिँ अपर्च्युनिटी खोजिरहेको हुन्छौँ, तर हाम्रो आँखा अगाडि जे अपर्च्युनिटी छ त्यसलाई चाहिँ ग्र्याब गर्न सक्दैनौँ। हामीभित्र के कला छ त्यसलाई चाहिँ ग्र्याब गर्न सक्दैन। यति भन्दा भन्दै मोमो पनि बनिसकेको छ। Look at the momo. यो चिकन मोमो, चिकन मोमो ओन्ली 100 है, ओन्ली 100।
चिकन मोमो।
यस्तो दामी मोमो, ठुलो साइज छ, यस्तो दामी छ मोमो चाहिँ।
ठुलो साइजको, टेस्टी।
अनि यता चाहिँ यता नि चिकन मोमो। एन्ड म्याम चाहिँ के आउँदैन क्या म्याम तपाईँलाई? नआउने, बनाउन नआउने के छ म्याम तपाईँलाई भन्नु त?
सिक्न चाहनुपर्छ। अब हामीले सिक्न खोज्यो भने जहाँबाट नि, जस्तै युट्युबमा जे पनि पाउँछ नि त, जे बनाउँछु भने।
No, YouTube is a very best platform.
सबभन्दा कुरा के हुनुपर्छ, इन्ट्रेस्ट हुनु पऱ्यो।
हो, मोमो छ, मोमो, रोटी, अनि त्यहाँबाट चाहिँ अरू हाम्रो चाउमिन अनि सुक्खा रोटी एकदमै मिठो।
चाउमिन, सुक्खा रोटी।
मैले चाहिँ आज सबै टेस्ट गरेर जान्छु, कस्तो हुन्छ हेरौँ होइन। अब यही भ्लगलाई चाहिँ सेयर गर्नुहोस् होइन, जो जसले हाम्रो प्लेटफर्म पाएन, यो पाएन, ऊ पाएन भनेर बस्छ, उहाँहरूलाई सेयर गरिदिनुहोस् यो भिडियो। अनि उहाँहरूले चाहिँ एउटा सानो आफ्नो घरको किचनको एउटा ग्यास युज गरेर हामीले चाहिँ एउटा राम्रो व्यवसाय सुरु गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो एउटा इक्जाम्पल हो। यस्तो इक्जाम्पलहरू धेरै हुनसक्छ होइन, यसलाई चाहिँ एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ होइन। सबैले आफ्नो ठाउँबाट आफूले बेस्ट गर्नुहोस्। Be positive always and have a good time. See you in next vlog.